कविताको शीर्षक छ पृथ्वी थाम्ने कुमाल दाई। जन्मदा कुवाको पानी जस्तै सङ्लो लाग्ने जीवन बाँचिरहँदा कपास जस्तो लागे पनि कुमाल दाई दुःखका भारी सँगालेर हिँडिरहन्छन्। दुई चिम्टी खुसी खोज्न डरलाग्दा सपना, बाँझा सपना, बाँझा रहरहरू सबथोक अचानोमा बाजी राखेर उनी समयसँग खोज्छन् जीवनका गीतहरू। कलकल कलकल गर्दै मनको छेउैबाट बगेको खोलाको आवाजले गुन्जिएका गुन्जिएका पाकेका चाहनाहरू औँसीको अँध्यारो रातलाई साथी बनाएर जुनकिरीको संसारै सेतो पार्ने उज्यालोलाई टेका बनाएर कुमाल दाई प्रत्येक दिन जीवन खोजिरहन्छन्। खोलाका लामा काल्नाहरूमा, खेतका लामा काल्नाहरूमा पृथ्वी थाम्ने निधारबाट वर्षा झैँ पसिनाका वर्षा हुँदा उनी अविरल कुस्ती खेलिरहन्छन् जीवनसँग। बुर्ज खलिफाभन्दा लामा विज्ञानका सिद्धान्तहरू, भौतिकताको खोक्रोपना, सहरको दुर्गन्ध जीवन उनी जान्दै जान्दैनन्। उनले त केवल सिकेका छन् लालीगुराँसहरू झैँ फुल्न जीवनमा, मयूर झैँ नाच्न जीवनका रहरहरू। कुमाल दाई हिलोमा फुलेको कमलभन्दा भिन्नै छन्। उनी खोलाको गहिराईसँग माया सार्छन्, आफूले कुदेका खुत्रुकेहरूसँग नयाँ बिहानी निहाल्छन्, इतिहाससँग माग्छन् रुखाको राईको इतिहास। कुमाल दाईलाई समयको खोलाले बगाउँछ भन्ने डर छैन, खुसीका आकाशहरू खस्छन् भन्ने भय छैन, दुःखको घामले पोल्छ भन्ने चिन्ता छैन। उनलाई त बस जिन्दगीका पानाहरू लेख्न, जीवनका जहाजहरू उडाउन पाए पुग्छ। पहाडको फेदमा लडीबुडी खेल्दै लडीबुडी खेल्दै भए पनि कुमाल दाई कर्मठ कर्मठ कर्मको सुसेली बाँसुरी बजाउँदै अनन्त घन्काउँछन् मादलका तालहरू। ए मनुष्य हुन नसकेका मनुष्यहरू, तिमी त तिमीले बाहेक अरू के छ र? कुमाल दाईसँग सबथोक छ, आफ्नै न्यानो इतिहास छ, आफ्नो जीवन बाँच्ने सुन्दर कला छ, आफ्नो सानो ब्रह्माण्ड छ। सबैभन्दा महत्त्वपूर्ण तिमीले टेक्ने माटोमा उनको स्वाभिमान छ। त्यही।